एमाले भित्र भिम रावल, घनश्याम भुसालले टिकट नपाइरहेको बेलामा विभिन्न समाचारहरू, विभिन्न कुरा टिका टिप्पणीहरू आइरहेको बेलामा आमसभाहरूमै ओलीले जुन भिम रावलका विषयमा बोल्न पर्ने कारणहरू या ती कुराहरू माहौलहरू सिर्जना भयो, यसको कारण र यसको जड चाहिँ के जस्तो मान्नुहुन्छ? प्रचण्डले चाहिँ अब पनि म निर्णायक शक्ति बन्छु, मेरो दल नै निर्णायक शक्ति बन्छ, या दोस्रो बने पनि हाम्रो प्रयत्न दोस्रो बन्ने रहन्छ, तेस्रै बने पनि हामी नै निर्णायक बन्छौँ भनिरहनु भएको छ। प्रचण्डको भविष्य कस्तो देख्नु भएको छ? प्रदेशको निर्वाचन मङ्सिर 4 गते घोषणा गरेको, अब त मतदान हाल्ने समय आउन पनि धेरै समय छैन, धेरै दिन छैन, अब त दिनगन्ती सुरु भइसक्यो। घर दैलो गर्नको लागि पनि र आमसभाहरू गर्नको लागि पनि निर्वाचन आयोगले पनि जुन आचार संहिता जुन समय दिएको थियो त्यो समयमा पनि अहिले विभिन्न ठाउँमा आमसभाहरू भइरहेछन्। विभिन्न नेताहरूले आआफ्ना पक्षका मतदाताहरू, कार्यकर्ताहरू ओह्रालेर सभाहरू गरेको पनि देखिन्छ र सभाहरू हेर्दै गर्दा यिनै राजनीतिक दलहरूप्रति नेपाली जनताको क्रेज रहेछ कि अझै पनि भन्ने जस्तो पनि देखिन्छ र नयाँ नयाँ दलहरू पनि आएछन्, यी दलहरूबाट अब हुँदैन भनेर नयाँ नयाँ विकल्पहरू, स्वतन्त्र उम्मेदवारहरू पनि आएछन्। तपाईँ राजनीतिक विश्लेषकको हिसाबले अहिले स्वतन्त्र उम्मेदवार नयाँ राजनीतिक दलको भविष्य कस्तो देख्नु भएको छ?
अब भविष्य भने जस्तो आशा गरे जस्तो छैन, किनभने उनीहरूले ठिक गन्तव्य लिएका छैनन्। जबसम्म ठिक गन्तव्य लिँदैनन् तबसम्म भने जस्तो आशा आउँछ भने जस्तो लाग्दैन मलाई।
उनीहरूले ठिक गन्तव्य लिए छैनन् भनिरहँदाखेरि उनीहरूको विचारमै गन्तव्य छैन या के कुराले चाहिँ यो कुराले चाहिँ गन्तव्यमा पुग्न सकेका छैनन् भन्ने कुरा तपाईँको एनालाइसिस के हो?
होइन, विचारमा प्रष्टता भएन। उनीहरूको विचार के हो त्यो हामीलाई थाहा छैन अहिले पनि। बिना विचार अहिलेको युगमा कसैलाई मत हाल्छ मान्छेले भने जस्तो त्यो मैले नसोचेको हुनाले त्यो गन्तव्य प्रष्ट भएको छैन भने हो।
एकातिर गठबन्धन छ अहिले सत्तासीन गठबन्धन, एकातिर एमाले पनि विभिन्न दलहरूसँग विभिन्न जिल्लाहरूमा तालमेल छ उसको पनि, र नेपालमा प्रतिस्पर्धाको हिसाबले हेर्ने भने अहिले गठबन्धन र एउटा किताको एमाले जुन लिड गरिरहेछ, पल्ला भारी चाहिँ निर्वाचनमा कुन गठबन्धनको होला जस्तो लाग्छ?
अब लेमेन आँखाबाट हेर्दाखेरि त गठबन्धनको नै हुन्छ, किनभने ठुलो राजनीतिक शक्ति त्यहाँ छ, स्वभावतः किन गठबन्धन हो त्यो। तर अब ऐन मौकामा गठबन्धनभित्रको एउटा उपेन्द्र यादवको तब्का यता आएको हुनाले सन्तुलनमा अलिकति फरक पर्ला कि भने जस्तो छ। राप्रपासँग पनि तालमेल छ, तपाईँले भनिहाल्नुभयो। यस्तो बेलामा काँटाको प्रतिस्पर्धा हुने देखिन्छ। अब के हुन्छ त्यो त भविष्यले नै बताउँछ।
एमाले भित्र भिम रावल, घनश्याम भुसालले टिकट नपाइरहेको बेलामा विभिन्न समाचारहरू, विभिन्न कुरा टिका टिप्पणीहरू आइरहेको बेलामा आमसभाहरूमै ओलीले जुन भिम रावलका विषयमा बोल्न पर्ने कारणहरू या ती कुराहरू माहौलहरू सिर्जना भयो, यसको कारण र यसको जड चाहिँ के जस्तो मान्नुहुन्छ?
यसको जड जम्मैलाई टिकट पाउनुपर्ने, जम्मैलाई मन्त्री हुनुपर्ने, जम्मैलाई समानुपातिकमा नाम राख्नुपर्ने, जहिल्यै पनि राख्नुपर्ने, जहिल्यै पनि हुनुपर्ने, यसको जड र यसको कारण चाहिँ त्यही हो।
अन्तिममा प्रचण्डले चाहिँ अब पनि म निर्णायक शक्ति बन्छु, मेरो दल नै निर्णायक शक्ति बन्छ, या दोस्रो बने पनि हाम्रो प्रयत्न दोस्रो बन्ने रहन्छ, तेस्रै बने पनि हामी नै निर्णायक बन्छौँ भनिरहनु भएको छ। प्रचण्डको भविष्य कस्तो देख्नु भएको छ?
प्रचण्डको भविष्य उज्जवल छ, किनभने तेस्रो शक्तिको कुरा छ। अब तेस्रो हुनलाई प्रतिस्पर्धै गर्नु पर्दैन प्रचण्डले, त्यो हिसाबले उनको भविष्य उज्जवल छ, किनभने उनको त दोस्रो हुनु, पहिलो हुनु, प्रधानमन्त्री हुनु त रहेनछ, जब तेस्रो हुनु त के कुरा भएर उज्जवल छ भविष्य, उनको सफलता चाहिँ निश्चित जस्तो लाग्छ मलाई।
तपाईँलाई महत्त्वपूर्ण विचारलाई धन्यवाद।
ल हवस्, धन्यवाद।